र तपाईँहरूले चाहिँ पातलो लेयर लाउने। अब अस्ति हामीले कहाँ राखेको थियौँ भन्दाखेरि अब हामीले कहाँ लाउनु पर्यो त, ठ्याक्क यो एक्सटेन्सन गरेको भागमा राखिदिने है।
बिचमा।
अनि यसलाई बिस्तारै राउन्ड राउन्ड गर्ने, बिस्तारै हेर्नु त।
घुमाउने। अनि क्युटिकलतिर पुस गर्ने।
त्यो नफैलिँदो रहेछ।
बग्दैन रहेछ, राम्रो छ कि यो। मलाई आर्ट ब्रस पनि दिनुहोस् त एकजनाले। अब हामीले यसलाई माथि पुगेपछि के गर्ने त, यो मोसनमा आउने। हेर्नु त, देखिरहनु भएको छ नि?
देखिरहेछ।
अब यो जेल अलिक बढी हुन्छ है, बढी भयो भने हामीले फाल्ने होइन, के गर्ने त, यसरी नै पिक गर्ने अनि ट्विस्ट गर्ने अनि यहाँ क्लिन गर्ने।
फेरि
ल मलाई आर्ट ब्रस दिनुहोस् त। अब आर्ट ब्रसले हामीले बिस्तारै यो कर्नरमा यसरी तानिदिने, हेर्नु त।
धेरै माथि जोड्नु पर्दैन क्युटिकलसम्म।
पर्खिनु भन्छु तपाईँहरूलाई, डाइरेक्ट क्युटिकलमा सिकायो भने तपाईँहरूले त क्युटिकलमा ड्याम ड्याम लाउनुहुन्छ नि त। हेर्नु है, हामीले आर्ट ब्रसले बिस्तारै यसरी मिलाइदिने, हेर्नु त। ए बिस्तारै हेर्नु त, ए भइरहेछ, हल्का छोडिदिने। उहाँको हेर्नु त डेड स्किनहरू पनि देखिरहेछ कि छैन अहिले?
छ।
देखिरहेछ।
अब हामीले काटिदिने यसरी बिस्तारै, हेर्नु त। ल जेल बग्यो अहिले चाहिँ, हेर्नु।
मेरो त झन् यस्तो बग्छ भनेर होला
तिम्रो के हो र?
मेसर।
बगेको जेल भनेर हामीले वेस्ट चाहिँ नगर्ने। अब एकचोटि हातलाई यसरी यसरी राखिदिने। के को लागि त यो?
एपेक्स।
ए सरिरहेछ,
एपेक्सको लागि।
सरिरहेछ।
सरेन त्यो कहिले सर्ने, त्यो पातलो भएको भए चाहिँ सर्थ्यो होला, यो बाक्लो
म्याम यहाँ तल तल।
सर्छ यो, सरिरहेछ।
छ। सर्छ।
ए यहाँ माथि पुरै बगिसक्यो ऊ, हेर्नु त।
अँ, डल्लो उठ्यो। अलि सारिदिनु त म्याम, अलिक छिटो सर्छ कि।
अब हेर्नु है, सार्ने जेल ब्रसले होइन, हामीले के गर्ने, यसरी बिस्तारै हेर्नु त,
यो आर्ट ब्रसले।
आर्ट ब्रसले। आमा अब एकचोटि यताबाट पनि यसरी हेर्ने, हेर्नु भइरहेछ
भइरहेछ। यसरी गर्दा चाहिँ फेरि टिपमा चाहिँ टिपको तल आएर फेरि माथि नहुँदो रहेछ है म्याम फेरि।
होइन? यसो गर्ने हामी, हेर्नु यसरी एकचोटि गर्ने लास्ट मोमेन्टमा। यहाँ सेपिङ अलिक गर्नुपर्ने रहेछ।
अनि टिपमा चाहिँ अनि पातलो भइदिने कि अनि फेरि
ल हेर्नु त, जेल बगेर कहाँ पुग्यो?
टिपमा त्यसमा फेरि पातलो भइदिने।
कसले अघि जेल बगेन भन्दै त बगिरहेछ जेल, सबैतिर पुग्यो।
पुग्यो।
अब हाम्रो फाइल गर्ने काम कहाँ रहेछ त धेरै?
साइड साइडमा बढी भयो।
किन त त्यो बगिसकेको छ नि त। अब हामीले एकचोटि सकेसम्म यसरी ड्र्याग गर्न खोज्ने, तर ड्र्याग गर्दाखेरि मेस भयो भने हामीले यत्तिकै छोडिदिने अनि के गर्ने त, फाइल गरिदिने। अब अहिले समरमा भनेको जेलहरू बगिरहेको हुन्छ होइन है। एकचोटि यसरी पनि राखिदिने, एकछिन एकछिन एकछिन।